मेरो नाम टासी ग्याछो भोटिया।
टाँसी ग्याछो लेप्चा यो लुङचोक भनेर यहाँ भनेको छ होइन, यो चाहिँ के हो खास चाहिँ छोटोमा?
कवि लुङचोक भन्ने चाहिँ अब तपाईँको पहिला यहाँ हाम्रो यहाँ त्यो थेकुङ टेक निकुङगाल के बुम्सा तिनवटा मूर्ति छ होइन ल।
हजुर, थेकुङथेक निकुङ्गाल खेबुङसा।
निकुङगाल के बुम्सा। अन्त तपाईँको त्यो उयो के बुम्सा भनेको चाहिँ माथि टिबेटबाट आउनु भएको।
ए हजुर
अन्त उहाँ थेकुङ टेक निकुङगाल चाहिँ यहीँकै हुनुहुन्छ कि।
हजुर,
अन्त त्यहाँदेखि चाहिँ तपाईँको के बुम्सा चाहिँ माथिबाट किन आउनु भएको भन्ने कारण चाहिँ तपाईँको के बुम्सा खेपो बुम भनेको चाहिँ हाम्रो भोटे कुराबाट चाहिँ 1 लाख भनेको, भुम भनेको चाहिँ लाख, 1 लाख लाख भनेको।
1 लाख। ए हजुर हजुर,
अन्त माथि टिबेटमा एउटा ठुलो गुम्पा बनाउँदाखेरि चाहिँ अन्त 1 लाखजना मान्छे केटा लाठे बटुलेर एउटा पोस्ट उठाइहेर्दाखेरि चाहिँ नसक्दाखेरि चाहिँ अन्त त्यहाँदेखि चाहिँ उहाँले एक्लै उठाउनु भएको खेपो बुम्सा।
ए ए हजुर,
मतलब उहाँकोमा चाहिँ 1 लाखजनाको मान्छेको बल बन्न नि त अन्त तागत।
बल तागत थियो।
अन्त एउटा काउ किलो उठाउँदाखेरि चाहिँ अन्त उहाँको नाम चाहिँ के बुम्सा राखेको।
ए
फेरि अन्त के बुम्सा राख्दाखेरि चाहिँ उहाँको नानी यस्तो शाखा सन्तान नहुँदाखेरि चाहिँ तपाईँको अन्त शाखा सन्तान नहुँदाखेरि चाहिँ माथि टिबेटमा चाहिँ हाम्रो गुरु रिम्बुसीले उयो जखाना हेर्दाखेरि चाहिँ अन्त उहाँको नानीको बाघ चाहिँ के बुम्साको नानीको बाघ चाहिँ तल कवि भन्ने जग्गामा यस्तो लेप्चा गाउँमा जानु त्यहाँ रहेछ भन्दाखेरि चाहिँ अन्त उहाँ माथिबाट चाहिँ टिबेटबाट चाहिँ यता नानीको लागि आउनु भएको झरेर अन्त यहाँ माथि पुग्दाखेरि चाहिँ अन्त सिधै फ्याङ्वाला भन्छ हामी, फ्याङ्वालाबाट सिधा झरेर त्यहाँ माथि पुगेर चाहिँ अन्त उता शेर्पा गाउँमा जानुभयो, झर्नुभयो।
हजुर, ए हजुर,
उता सिधा जाँदाखेरि चाहिँ तल चाहिँ आजु आमा चाहिँ ब्याचुङ ठाउँमा धानको खेती गर्नुहुँदो रहेछ अरे, धानको यस्तो धान छर्दै खेती गर्नुहुँदो रहेछ अरे।
ए
अन्त उहाँ के बुम्सा गुरु तल पुगेर चाहिँ तपाईँहरू कहाँबाट आउनु भएको भनेर सोद्धाखेरि चाहिँ हामी टिबेटबाट आएको भन्नुभयो। अन्त यहाँ दुईजना आजु आमा छ अरे, कहाँ छ भनेर सोद्धाखेरि चाहिँ हामी त यहाँ छैन है, परतिर छ होला भनेर यसो लङ बाटो घुमेर चाहिँ उता पठाइदिनु भएछ।
ए
अन्त पर नामफ्याङ ने भन्छ, बिएससीको मालोबाट नामफ्याङ ने एउटा यस्तो ओह्रालो छ होला ठुलो, त्यो ओह्रालोमा चाहिँ अब बाजे बोजू चाहिँ तपाईँको पर काममा गएर चाहिँ बेलुका त्यहीँ गएर सुत्नुहुन्छ बस्नुहुन्छ।
ए है,
अन्त खाजा लन्च चाहिँ यहाँ माथि खानुहुन्छ होला त्यो चोलाल गाडेकोमा।
ए त्यस्तो छ। ए हजुर,
अन्त त्यहाँदेखि चाहिँ तपाईँको लन्च त्यहीँ खानुहुन्छ, बेलुका बिहान बेलुका चाहिँ पर बस्नुहुन्छ। अन्त त्यहाँदेखि चाहिँ त्यो त्यस्तै अब आजु आमाले यसो बाटो बोलाएर उहाँ यस्तो घुमेर पर पुग्दाखेरि चाहिँ आजु आमा चाहिँ तपाईँको आजु आमा अगाडि पुगेछ, के बुम्साको टिम चाहिँ पछाडि पुगेछ।
ए
अन्त के बुम्सा टिमले याद भयो अरे आजु आमा चाहिँ यही हो भनेर चाहिँ अब आजु भन्नुभएछ तपाईँहरू मेरो छेउमा आउनु भनेर चाहिँ अन्त आशीर्वाद दिएर चाहिँ तपाईँको नानीको आशीर्वाद दिएर चाहिँ उहाँको छोरा भएको के बुम्साको, हामी गुरु टासी भन्छ, गुरु टासी भयो।
ए
त्यहाँदेखि चाहिँ अन्त तपाईँको गुरु टासीले चाहिँ अन्त यो च्याखु राप, मिपेन राप, लङ्बु राप भनेर अन्त फेयल पिन्सो नामग्याल चारजना छोरा चाहिँ जाने अरे। अन्त त्यहाँदेखि चाहिँ यल पिन्सो नामग्यालले चाहिँ तपाईँको सिक्किमको फर्स्ट किङ भएछ सिक्किम पिन्सो नामग्याल।
ए त्यस्तो किङ। हजुर,
अन्त पिन्सो नामग्याल फर्स्ट किङ भएर चाहिँ पिन्सो तल यक्सम नर्बु गाउँमा चाहिँ यस्तो सिटमा राखेर छेमा राखेर चाहिँ अन्त उयो गरेर चाहिँ तपाईँको तिनवटा छेमा सिटमा राखेर चाहिँ अन्त पिन्सो नामग्यालले चाहिँ खादा चढाएर चाहिँ फर्स्ट किङ तिमी अब सिक्किम सम्हाल्नु भनेर चाहिँ अन्त काबी लुङचोकमा लिएर चाहिँ यहाँ पर ढुङ्गा गाडेर चाहिँ भोटेले चाहिँ नेपाली चाहिँ एकता हुनुपर्छ, कहिले नछुट्ने कसम खाएर चाहिँ यहीँ पर चाहिँ अब त्यो कसम खाने जग्गा भनेर काबी लुङचोक चाहिँ त्यो ढुङ्गा गाडेर अन्त अब यहाँ चाहिँ हामी फर्स्ट सिगल पिन्सो नामग्यालले उयो पाएको यहाँ काबी लुङचोकमा चाहिँ थेकुङ यकुङ के बुम्सा चाहिँ यहाँ मूर्ति भनेर राखेको ल।
ए भनेर चाहिँ ए भनेर त्यो चाहिँ राखेको। ए हजुर हजुर,
ल त धन्यवाद।
ए हुन्छ, हवस् हवस् त, धन्यवाद।